स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार। आठौं प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076।
पिता भगवती प्रसाद खरेल र माता महालक्ष्मी खरेलको कोखबाट 1995 साल माघ 27 गते काभ्रे पलाञ्चोकको खरेल थोकमा जन्मनुभएका विशिष्ट गीतकार किरण खरेल 6 दशकभन्दा बढी समयदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ।
आऊ न आऊ तिम्रो खुसी, म त सधैँ पर्खिरहौँला, म त सधैँ पर्खिरहौँला।
दर्जनौं कालजयी गीतका सर्जक किरण खरेलको औपचारिक गीत यात्रा 2014 सालमा रेकर्ड भएको ए दूरका सितारा मेरो चाँदनी कहाँ छ गीतबाट सुरु भएको हो।
ए दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ।
जुन यात्रा अन्य 100 भन्दा बढी चलचित्रका गीतहरू, राष्ट्रिय भावका गीतहरू आधुनिक गीत लेखन सँगसँगै अनवरत चलि नै रहेको छ।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राण भन्दा प्यारो, माइती घर माइती घर माइती घर।
स्रष्टा खरेलका कैयौं एकल गीती संग्रह, फुटकर लेखनसँगै के हो तिम्रो नाउँ, 100 गीत सङ्कलन, मेरी पारू, प्रियतमा लगायतका गीतका पुस्तक कृति प्रकाशित छन्। एक समयका कुशल रेडियो प्रस्तोता समेत रहनुभएका स्रष्टा किरण खरेलले लेख्नुभएका र उद्घोषण गर्नुभएका 200 बढी चित्र तथा वृत्तचित्र दर्शक तथा श्रोताको मनमुटुमा ताजै छन्। संयुक्त अधिराज्य, सोभियत सङ्घ, जापान लगायत झन्डै एक दर्जन देशहरूको भ्रमण गरिसक्नुभएका स्रष्टा खरेलले नेपालभित्रका प्रतिनिधिमूलक सङ्घ संस्थाको जिम्मेवारी समेत वहन गरिसक्नु भएको छ। रत्न रेकर्डिङ संस्थान, तात्कालीन शाही नेपाली चलचित्र संस्थान, सङ्गीत प्रवर्धन समिति, केन्द्रीय चलचित्र जाँच समितिमा रहेर नेपाली गीत सङ्गीत तथा साहित्य र चलचित्रको विकास, विस्तार र प्रवर्धनमा पुर्याउनु भएको योगदान
कसले चोर्यो मेरो मन।
2024 सालमा प्रबल गोर्खा दक्षिण बाहु, 2036 सालमा प्रख्यात त्रिशक्ति पट्ट लगायतका विभूषणबाट विभूषित गीतकार खरेल 2020देखि 2028 सालसम्मको विभिन्न अवधिमा रेडियो नेपालबाट सर्वोत्तम गीतकारको पदक प्राप्त गर्ने अब्बल स्रष्टा हुनुहुन्छ। 2039 सालमा छिन्नलता गीती पुरस्कार, 2056 सालमा संस्कृति मन्त्रालयबाट राष्ट्रिय प्रतिभा पुरस्कारबाट पुरस्कृत स्रष्टा खरेललाई 2045 सालमा नेपाल चलचित्र कलाकार सङ्घले सर्वश्रेष्ठ गीतकारबाट, त्यसैगरी महाकवि देवकोटा शताब्दी सम्मान हुँदै राष्ट्रकवि माधव प्रसाद घिमिरे सम्मान, नातिकाजी सङ्गीत पुरस्कार, नारायण गोपाल सङ्गीत सम्मान लगायत 3 दर्जनभन्दा बढी राष्ट्रिय सम्मानबाट सम्मानित तथा अभिनन्दित गरिसकेको छ।
म्युजिक खबरले आयोजना गरेको यो कार्यक्रममा मलाई दीर्घ सेवा सम्मान प्रदान गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले यस्तो धेरै धेरै वर्षसम्म गर्न सफल हुनुहोस्, यही मेरो शुभकामना।
यसअघि Kantipur FM, Hits FM, Image Channel लगायतबाट लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित भइसक्नुभएका हामी सबैका आदरणीय प्रसिद्ध सर्जक, नेपाली गीतकारहरूका प्रेरणाका स्रोत एवं अथक एउटा स्रष्टा किरण खरेललाई आठौं प्रभु पे म्युजिक खबर म्युजिक अवार्डका अवसरमा गीती क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान र राष्ट्रलाई सुम्पनु भएको अमूल्य निधिहरूको सम्मान गर्दै म्युजिक खबर दीर्घ साधना सम्मान 2076 अर्पण गर्दछौँ।